जति अहिले सामाजिक सञ्जालमा कतिले विरोध गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ यो चाहिँ भ्रमको खेती गरिराख्नु भएको छ सिधै, होइन? विकल्प को त? यदि हर्क साम्पाङ नगएको खण्डमा चाहिँ विकल्प को त? उही त्यो काङ्ग्रेस, एमाले, माओवादी, रासपा, उही फेरि पुरानै राजा हुनु खोज्ने मात्र हो क्या। तर हर्क साम्पाङ मात्र यस्तो एउटा निडर नेतृत्व पनि हो जो चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस मार्फत चाहिँ अरन खटन गर्ने, होइन, जनतासँग भेटेर एउटा प्रत्यक्ष रूपमा फोटोसम्म खिच्न नमान्ने अथवा के छ तपाईँको हालखबर भनेर सोध्न पनि नआउने नेतृत्व चाहिएको, होइन? यो कुरा त जनताले मूल्याङ्कन गरिरहेको छ होला नि त। अब चाहिँ हिजो चाहिँ धरानमा चाहिँ उहाँको खाँचो थियो भने अब चाहिँ यो देशलाई नै हर्क साम्पाङको खाँचो छ।
नमस्कार।
नमस्कार,
हजुरको आफ्नो परिचय सँगै सुरु गर्नु चाहेँ, अलिकति आफ्नो परिचय दिनुहोस् न।
सम्पूर्णमा नमस्कार। म रशिक थेबे, हाल धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूको स्वकीय सचिव।
के गरिराख्नु भएको छ सर? आजभोलि सन्चै आराम कुशली हुनुहुन्छ?
एकदम आरामै छु। आजभोलि खासै त्यस्तो केही छैन, अलिकति कार्यालयको समय आफ्नो व्यस्तता कामकाज छँदैछ। त्यसदेखि फाल्टो गतिविधि भनेको अहिले एकदम अब चुनावी माहौल देशैभर तातिरहेको छ, जुन चाहिँ यही फागुन 21 गते हुने भन्ने कुरा अब सर्वव्यापी छ सबैजनालाई। त्यसले गर्दा अलिकति त्यसको प्रचार प्रसारमा अनि सङ्गठन विस्तार कार्यक्रमहरू पनि अलिकति व्यस्त नै छौँ हामी।
व्यस्त नै रहिरहनु भएको छ होइन?
हजुर,
यसरी नै भनिरहँदा सर म केही कुराहरू तपाईँमाझ पनि राख्न चाहेँ। तपाईँ त पहिलेदेखि नै एउटा भनौँ मेयर साहबसँगको अलिकति नजिक पनि हुने सम्बन्ध भएको हुनाले म मेयर हर्क साम्पाङ राईज्यूकै थोरै कुरालाई जोड्न चाहेँ। तपाईँ श्रमदान अभियानमा कसरी जोड्नुभयो भन्दा अगाडि अलिकति भन्नुहोस् न।
हामी मेयर साहबसँग जोडिएको चाहिँ लगभग उहाँ मेयर हुनु पूर्वदेखि नै, जुन चाहिँ समय उहाँ एक्लै सङ्घर्ष गरिरहनु भएको थियो, त्यस समय म काठमाडौँ थिएँ, अध्ययनको सिलसिलामा, कामको सिलसिलामा काठमाडौँ थिएँ। काठमाडौँ बस्दा पनि हाम्रो हर्कराज राई आदरणीय मेयर साहब, दाजु भन्ने गर्छौँ हामी चाहिँ, उहाँ चाहिँ धरानमा भएको व्यतिथि, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा चाहिँ एक्लै बोलिरहनुहुन्थ्यो। विशेष गरी खानेपानीको जुन चाहिँ समस्या थियो त्यसको समस्या न्यूनीकरण गर्नको निमित्त जुन चाहिँ एडिबीबाट भएको भ्रष्टाचारको विरुद्धमा एक्लै आवाज उठाइरहनुहुन्थ्यो। म काठमाडौँ हुन्थेँ, उहाँको तर सामाजिक सञ्जाल अर्थात् फेसबुक मार्फत चाहिँ देखिरहन्थेँ। त्यसो भइरहँदा आफू पनि धराने भएको कारणले गर्दा मेरो होइन अब कति पुस्ता चाहिँ धरानमै जन्मिसकेँ, मेरो बुवा धरानमा जन्मिनुभएको थियो, भाइहरू छ होइन, म छु, म पनि भएको कारणले गर्दा उहाँले उठाउनु भएको अभियानमा चाहिँ जोड्ने एकदम इच्छा चाहिँ थियो मलाई पनि। त्यतिखेर उहाँ एक्लै हुन्थ्यो। त्यस पश्चात म आफ्नो पढाइ सकेर 2072 सालतिर चाहिँ धरान फर्केँ है। धरान फर्किसकेपछि चाहिँ यस्तै खानेपानीको समस्याहरूको न्यूनीकरण गर्ने क्रममा, यो भ्रष्टाचारको विरुद्ध आवाजहरू उठाउने क्रममा चाहिँ हर्क दाईसँग जोड्ने एउटा मौका, एउटा वातावरण मिल्यो। त्यस पछाडि चाहिँ उहाँसँग उहाँको अभियानमा हरेक कुरामा सहकार्य गर्दै, साथ सहयोग गर्दै हामी विभिन्न अभियानहरू जस्तै एमसिसिसीको विरुद्धमा पनि हामीले अभियानहरू चलायौँ। तपाईँको भान्चोकमा हामीले विरोध कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ मात्र नभएर हामीले तर्रा इटडी हुँदै हामीले तल मूलघाट होइन तमर खोलासम्म गएर पनि यो कार्यक्रमहरू चलाएको छौँ, भेटा पनि गरेका छौँ। अन्य यस्ता विभिन्न व्यक्तिका विरुद्धमा आवाजहरू उठाउने कार्यक्रमहरू हामीले गऱ्यौँ। यसरी चाहिँ जोडिरहँदाखेरि अब निर्वाचनहरू आउने क्रम भयो होइन। निर्वाचनहरू आउँदाखेरि अब यसरी सडकमा बसेर मात्रै कराएर हुँदैन, अलिकति माथिल्लो निकायमा पनि जानुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो बेला हामीले गरेको गतिविधिहरू चाहिँ जनताले हामी नजिकै आएर नभनिदिए तापनि टाढो बसेर एकदम गम्भीर रूपमा चाहिँ निहालिरहनु भएको रहेछ। हाम्रो विचारधारालाई भनौँ, आदरणीय मेयर साहबको विचारधारालाई, उहाँले गर्नुभएको गतिविधिलाई भनौँ, एकदम मनन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ जुन चाहिँ स्थानीय निर्वाचन 2079को चाहिँ होइन त्यो बेला मतदान जुन चाहिँ उहाँले गरिदिनु भयो, अमूल्य मत दिनुभयो, त्यसले चाहिँ प्रत्यक्ष हुन्छ कि उहाँहरूले चाहिँ हाम्रो अभियानलाई, गतिविधिलाई मन पराइरहनु भएको रहेछ। यो एउटा व्यक्ति हो जसले चाहिँ धरानमा चाहिँ अब पक्कै पनि परिवर्तन ल्याउँछ भनेर चाहिँ अत्याधिक मत दिएर जिताइदिनु भयो है। र यसै कुरामा जोड्न चाहन्छु, हामी पनि सँगसँगै उहाँ सँगसँगै वडातिर पनि हामीले उम्मेदवार दिएका थियौँ है। म 17 नम्बर वडावासी भएको कारणले गर्दा मैले पनि 17 नम्बर वडामा चाहिँ आफ्नो उम्मेदवारी दिएको थिएँ वडा अध्यक्षको लागि। त्यो बेला हाम्रो सङ्गठन अहिले यस्तो बृहत् थिएन, सानो सङ्गठन थियो हाम्रो। लगभग तपाईँको अब आन्टीहरू, बाजे बोजूहरू हुनुहुन्थ्यो, धेरैमा 20-25 जनाको समूह थियौँ। जति जति हामीले सक्यौँ त्यसरी हाम्रो उम्मेदवारी दियौँ। तर उम्मेदवारी दिइरहँदाखेरि हामीले त्यो बेलाको उम्मेदवारी भनेको हाम्रो विजयको लागि थिएन, हर्क साम्पाङलाई विजय गराउनु थियो, अर्थात् धरानवासीलाई विजय गराउनु थियो है। हामीले प्रतिनिधिमूलक मात्र उम्मेदवारी दिएको थियौँ। जस्तै म उठेँ, मेरो कुनै पनि वडा सदस्य कोही पनि थिएन, म एक्लै वडा नम्बर 17मा उठेँ होइन। तर म एक्लै उठेँ, हर्क साम्पाङलाई अथवा हाम्रो मेयर साहबलाई, अहिलेको मेयर साहबलाई चाहिँ प्रतिनिधि गर्ने तरिकाले मात्रै उठेका थियौँ र हामीले हाम्रो लागि पनि त्यो समय भोट गरेनौँ, मागेनौँ पनि, कसैलाई चिनाएनौँ पनि। हामीले सिर्फ भन्यौँ त यसपटक भोट चाहिँ लौरमा दिनुपर्छ, आदरणीय मेयर साहबलाई अथवा हर्क साम्पाङलाई जसरी पनि जिताउनुपर्छ भनेर भोट माग्दै हिँड्यौँ। त्यसो भइरहँदा पनि हामीले चाहिँ लगभग तपाईँको वडा नम्बर 1मा उठाएको थियौँ होइन, तपाईँको 11मा उठाएको थियौँ, 18मा उठाएको थियौँ, 17मा उठाएको थियौँ, 7मा उठाएको थियौँ, 15मा उठाएको थियौँ होइन, यसरी 14मा उठाएको थियौँ होइन। लगभग लगभग 5-7वटा वडामा हामीले वडा अध्यक्ष उठाएको थियौँ, तर हामीसँग वडा सदस्य थिएन। त्यसरी गरिरहँदाखेरि हामी थोरै समूह भए पनि एउटा राम्रो नतिजा लिएको छौँ। आज त्यो नतिजाको प्रतिफल तपाईँहरू सबैजनाले देश विदेशमा रहेर हेरिरहनु भएको छ होइन। तपाईँले दिनुभएको अमूल्य मत खेर गएको छैन, लगभग अब 4 वर्ष पुरा हुनु आँटेको छ। यसरी चाहिँ आदरणीय मेयर साहबसँग जोडिने मौका मिलेको थियो।
भनेपछि आजसम्म त्यसरी नै जोडेर आइराख्नु भएको छ र जुन तपाईँले गर्नुपर्ने एउटा जिम्मेवारिता पनि तपाईँले आफैले पनि निभाइराख्नु भएको छ होइन, हामी यसरी बुझ्न सक्छौँ।
हजुर।
र यसरी नै भनिरहँदाखेरि जसरी तपाईँ उहाँसँग यसरी जोडिनुभयो र उहाँसँग जोडेर काम गर्दाखेरिको यो भिन्नताहरू कतिको सोच पाउनु भएको छ यो विषयमा?
अब होइन, म पहिला नै अब उहाँ मेयर हुनुभन्दा अगाडि नै जोडेको कारणले गर्दा उहाँको अभियान त्यो बेला नै मलाई मन परेको है। उहाँले गर्नुभएको गतिविधिहरू, अहिले उहाँ देशभक्त कुरा जस्तै एमसिसीको विरुद्धमा एक्लै आवाज उठाउने मान्छे हो। त्यो बेला कसैले चुइक्क आवाज निकाल्न सकेको थिएन नि त होइन। त्यसले गर्दाखेरि पनि उहाँसँग चाहिँ सहकार्य गर्नुपर्छ अथवा उहाँलाई सहयोग गर्नुपर्छ भन्ने नै एउटा भावना बोकेर म काठमाडौँबाट धरान पनि फर्केको हो होइन। पछि अब धेरै कुराहरूमा सहकार्य गर्दा चाहिँ अझै उहाँलाई चाहिँ नजिकबाट चिन्ने मौका पाएँ। अहिले इभन हामी सँगै छौँ होइन, सचिवालय भएर चाहिँ काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि पक्का उहाँ मात्रै यो देशलाई अब एउटा विकल्पको रूपमा पक्कै पार लाउने, एउटा कायापलट गर्ने नेतृत्व हो अबको है। जस्तै उहाँ, म यो क्यामेरा मार्फत भन्न चाहन्छु कि उहाँ मात्र एउटा त्यस्तो नेतृत्व हो जसले चाहिँ हरेक पल यो देशलाई सम्झेर रुनुहुन्छ क्या, यो देशलाई सम्झेर हाँस्नुहुन्छ है। उहाँले भन्नुहुन्छ, मलाई जबसम्म होइन सुखी सम्पन्न बन्ने अधिकार छैन तबसम्म चाहिँ यो देश सुखी सम्पन्न हुँदैन होइन। उहाँले भन्नुहुन्छ, मलाई जबसम्म हाँस्ने इच्छा अधिकार छैन तबसम्म यो देश रोइरहन्छ। भनेपछि जब यो देश हँसाउनुहुन्छ, जब यो देश हाँस्छ अनि मात्र उहाँ आफू हाँस्छु, जब यो देश सुखी सम्पन्न हुन्छ अनि मात्र म सुखी सम्पन्न हुन्छु। उहाँ जहिले पनि दिनरात देश देश देश, उहाँको हरेक कुरामा देश देश देश, हरेक गतिविधिमा देश देश देश। उहाँले गर्ने सम्पूर्ण यो श्रम अभियान भन्छ, यो सबै देश र जनताका लागि नै। उहाँले आफ्नो लागि कहिले पनि होइन केही स्वार्थ बोकेर काम गर्नुभएको छैन। अब 4 वर्ष पुरा हुनु आँट्नुभयो उहाँ नगर प्रमुख हुनुभएको, अहिलेसम्म मैले त देखेँ देखेँ, अरूले पनि देख्नु भएको छैन होला सायद त्यो कुरा चाहिँ होइन। कहिले उहाँ बिदा बस्नुभएको छैन, कहिले मेरो टाउको दुखो मलाई ज्वरो आयो भनेर आराम गर्नुभएको छैन होइन। त्यस्तो त्यागी मान्छे, उहाँ जतिको त्यागी मान्छेले चाहिँ अबको यो निर्वाचनमा मौका पाउनु भएर यदि हामीले देशको कार्यकारी प्रमुख बनाउन सक्यौँ भने के गर्छ होला होइन? तपाईँहरू आफै विचार गर्नुहोस् होइन। एउटा धरान त अहिले श्रम संस्कृतिको विकास गरेर कायापलट गरिदिनु भएको छ। मान्छेले हुन त विरोध गर्छ विभिन्न कुरा गरेर, तर वास्तविकता चाहिँ धरान आएर मात्र बुझ्छ क्या। हामी स्वयं यो अभियानमा जोडिएको कारणले गर्दा हामीले बुझेको छौँ हिजोको धरान र आजको धरानमा चाहिँ कति फरक छ होइन। धरानमा हिजो यो खोला खोल्चीको कुराहरू गरौँ हामी, खेरो गइरहेको पानीहरू जोडेर धरान हाहाकार थियो पानीको समस्या भएर होइन। उहाँको भिजनले गर्दाखेरि हो नि होइन, उहाँको भिजनले गर्दाखेरि यो अनावश्यक रूपमा खेरो गइरहेको पानीहरूलाई चाहिँ समेटेर हामीले चाहिँ दीर्घकालीन रूपमा नभए पनि अल्पकालीन रूपमा चाहिँ धरानसम्म पुर्याउन सकेको खण्डमा चाहिँ पक्कै केही हदसम्म चाहिँ न्यूनीकरण हुन्छ है भनेर यो अभियान सुरु गरेको हो नि त। हिजो पकुवा खोलाको पानी त्यत्तिकै खेरो गइरहेको थियो, सुरुवात त्यहीँबाट भएको हो है। 2079 साल असार 5 गतेबाट चाहिँ धरानमा श्रम संस्कृतिको चाहिँ आधिकारिक सुरुवात भएको विधिगत रूपमा। पकुवा खोलाको पानी खेरो गइरहेको थियो, त्यो पानी चाहिँ सञ्चय गरेर लग्यो, केही हदसम्म टेवा पुग्यो। त्यस पछाडि सर्दु, निशाने यिनीहरू त अनावश्यक रूपमा खेरो गइरहेको नि, यसलाई स्टोरेज गऱ्यौँ हामीले। तर कहाँ कहाँ अब अभाव छ त्यो ठाउँमा बाँड्ने काम गऱ्यौँ। अरू तामा, भालुखम थुप्रो खोलाहरू जोडेको छौँ हामीले। त्यति मात्र नभएर यो चाहिँ जुन चाहिँ अहिले हामी तपाईँको बगर छ, बगरलाई पार्कको रूपमा परिणत गरेर पर्यटकीय प्रवर्धनमा ठुलो टेवा पुगेको छ नि त। धरान उपमहानगरपालिकाको राजस्वमा ठुलो टेवा पुगेको छ नि। तपाईँको अस्ति एक वर्षमा मात्र 1 करोड लगभग तपाईँको 32-33 लाखको चाहिँ इन्कम गर्यो होइन। यो त केही थिएन यो कुरा चाहिँ। यति मात्र नभएर सबैभन्दा ठुलो उहाँले पुर्याउनु भएको योगदान, उहाँले दिनुभएको चेतनाको विकास हो। उहाँले जुन चाहिँ एउटा हामी जनतामाझ ल्याउनु खोज्नु भएको छ चेतनाको विकास हो। अब सचेत हुनुपर्छ, अरूमा भर पर्नु हुँदैन, विदेशी शक्ति विदेशी ऋणमा हामी भर पर्नु हुँदैन होइन। हामीले हाम्रै पोखराको दममा चाहिँ श्रम गर्नुपर्छ होइन।
छ। सरकारले दिने बजेट आफ्नो ठाउँमा छ, त्यसको पनि कार्यक्रमहरू हुन्छ, त्यसले पनि विकासको योजनाहरू गर्न सकिन्छ। तर हामीले स्वयं गर्दाखेरि चाहिँ राज्यको बजेट बिना पनि परिवर्तन गर्न सकिन्छ है त, होइन? तर त्यसको लागि चाहिँ चेतनाको विकास चाहिँ खुल्नुपर्छ, चेतना हुनुपर्छ मान्छेमा भन्ने कुरा चाहिँ उहाँले सबैभन्दा दिनुभएको ठुलो शिक्षा चाहिँ त्यो मैले व्यक्तिगत मेरो बुझाइमा चाहिँ। त्यसो भइरहँदाखेरि हामीलाई यो अभियानहरू गरिरहँदाखेरि भलाइ श्रम त हामीले गऱ्यौँ होइन, तर यो अभियानमा हामीलाई थुप्रो आर्थिक दाताहरूले होइन, तपाईँको खाजा खाना गर्ने दाताहरूले, सहयोग गर्ने दाताहरूले, टी सर्ट दाता सहयोग गर्ने दाताहरूले, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने दाता थुप्रो हुन्छ। उहाँहरूलाई पनि सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरान नगरवासी र धरान उपमहानगरपालिकाको तर्फबाट पनि धन्यवाद पनि दिन चाहन्छु म।
सर, यसरी नै भनिरहँदाखेरि म फेरि थोरै केही कुराहरू जोड्न चाहेँ। जस्तै अहिलेको समयमा निकै नै अहिले भनौँ जताततै भनौँ एउटा श्रम संस्कृति पार्टी एउटा भनौँ सभा गठनका लागि उहाँ विभिन्न ठाउँमा हिँडी पनि राख्नु भएको छ होइन। ऊ त्यसरी हिँडिरहँदाखेरि र कति व्यक्तिले चाहिँ अब भनिराख्नु भएको छ कि त्यो हिँडेर केही पनि हुनेवाला पनि छैन भन्ने पनि कतिले गइराख्नु भएको छ होइन। र कतिले चाहिँ अब मेयर हर्क साम्पाङ राईजी चाहिँ माथि नै पुर्याउनुपर्छ भन्ने कुरा पनि छ होइन। त्यो विषयमा तपाईँको आफ्नो एउटा निजी व्यक्ति हिसाबले चाहिँ कसरी लिनुभएको छ त्यो विषयमा चाहिँ?
अब यस्तो छ, यो अहिलेको अब उहाँलाई कार्यकारी प्रमुख नगरको बनाएर पठाइसकेपछि उहाँले के कस्ता गतिविधि गर्नुभयो होइन, धरानलाई चाहिँ घाटा लाग्ने अथवा राज्यलाई घाटा लाग्ने केही गतिविधि खोला नाला बेचेर खानुभयो कि होइन तपाईँको, अनि कुनै त्यस्तो आघात हुने खाले कुकार्य गर्नुभयो कि होइन, त्यस्तो केही पनि गर्नुभएको छैन त। त्यसैले मैले भन्नु खोजेको चाहिँ पक्कै पनि जनताले चाहिँ उहाँको जुन चाहिँ एउटा छ कर्म, उहाँलाई चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ होइन। पक्कै पनि यो मान्छेले चाहिँ भोलि देशलाई चाहिँ होइन एउटा निकास दिन्छ, विकास र समृद्धिको पक्षमा यो मान्छेले चाहिँ पक्का एउटा मजबुत भएर टिकेर काम गर्नु सक्छ भन्ने जति हुनुहुन्छ भने उहाँहरूले चाहिँ पक्कै हर्क साम्पाङलाई भोलि माथिल्लो निकायमा गएको देख्न चाहनुहुन्छ र उहाँहरूले समर्थन पनि गर्नुहुन्छ है। त्यस्तो छ भने एउटा पक्ष छ, कोही चाहिँ सधैँभरि जनतालाई दलेर लादेर खानु मात्र उनीहरू चाहिँ पल्केको छ, झुटो आश्वासन दिने होइन, एक दुई पैसा कताबाट हुन्छ कमिसन भ्रष्टाचार गरेर खाने, त्यस्तो खालको एउटा झुन्ड छ। त्यस्तोले चाहिँ फेरि त्यही हो, ए यसले जित्दैन, यसले त्यही हो, अब धेरैमा तपाईँको 5-7 हजार मत ल्याउँछ, जुन चाहिँ हामीलाई स्थानीय निर्वाचनमा नि भन्थ्यो हर्कले धेरैमा 5,000 मत ल्याउला भन्थ्यो क्या होइन, तर देखाइदिनु भयो नि त। अब जनता धेरै सचेत भइसक्नु भएको छ। भन्नुको अर्थ जनताले चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत हुन्छ कि अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेर हुन्छ कि नजिक रूपमा चाहिँ हर्कवाद अथवा हर्क साम्पाङको गतिविधिलाई चाहिँ निहालिसक्नु भएको छ, बुझिसक्नु भएको छ क्या। त्यति सचेत हुनुभएको छ। जति अहिले सामाजिक सञ्जालमा कतिले विरोध गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ यो चाहिँ भ्रमको खेती गरिराख्नु भएको छ। सिधै जनतामा चाहिँ एउटा नकारात्मक टिका टिप्पणी गरेर चाहिँ हर्क साम्पाङको विरोध गर्ने र भ्रम छरिदिने होइन, फल्ना अहिले जोडौँ, धर्मको कुरा गरौँ, पास्टर हो भनेर चाहिँ एकदम विवाद ल्याउनु खोज्नुहुन्छ नि, त्यो चाहिँ भ्रमको खेती हो क्या होइन। त्यसले गर्दाखेरि जसले तर नजिकबाट बुझ्नुभएको छ हर्क साम्पाङलाई, उहाँहरूले चाहिँ चिताउनु नै हुन्छ। मलाई थाहा छ अहिले तपाईँहरू जहाँ जहाँ अब हाम्रो सङ्गठन विस्तारको गतिविधि हेरिराख्नु भएको छ, मेरो साथ पुगिराख्नु भएको छ, कति छ जनमानस ओर्लेको देख्नुभएको छ नि होइन। उहाँहरू भनेको कसरी ओर्लिनु भयो त? न हामीले कुनै झुटो आश्वासन दिएको छौँ, न हामीले उहाँलाई पेट्रोल दिएको छौँ, न हामीले उहाँलाई रिचार्ज कार्ड दिएको छौँ, न हामीले मासु भात खुवाएको छौँ। उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ अबको विकल्प चाहिँ यो देशको चाहिँ हर्क साम्पाङ हो अथवा श्रम संस्कृति महाअभियान हो भनेर उहाँ स्वतःस्फूर्त रूपमा आउनुभएको छ। त्यसो भइरहँदाखेरि उहाँहरूको भनेको प्योर भोटर्स हो क्या। जस्तै अरू अरू दलले पनि त कार्यक्रम गर्छ नि त, ठुल्ठुलो अधिवेशनहरू गर्छ होइन, तर कस्तो व्यक्तिहरू लान्छ उनीहरूलाई चाहिँ त कार्यक्रमको उद्देश्य थाहा हुँदैन। फल्नाले बसमा हालेर लिएर आयो, 1000 रुपियाँ दियो अथवा मासु भात दियो, हामी आयौँ। कहाँ देख्नुहुन्छ नि कति तपाईँले सानो सम्झना, कहाँ आउनुभएको छ फल्नाको कार्यक्रममा, के कार्यक्रम भयो थाहा छैन, हालेर लिएर आयो भन्छ होइन। तर हाम्रो अभियान चाहिँ त्यस्तो होइन। हामी चाहिँ पक्का मान्छे जो जो अहिले त्यति मास देख्नुभएको छ उहाँहरूले पक्कै हर्कवादलाई बुझ्नुभएको छ, यो माटोको माया उहाँहरूलाई छ, देशभक्ति नेता चाहिँ अबको हर्क साम्पाङ नै हो भन्ने उहाँलाई लाग्नुभएको छ। त्यसैले उहाँलाई चाहिँ जसरी पनि निर्वाचित गरेर चाहिँ यो देशको कार्यकारी प्रमुख बनाउनुपर्छ भनेर आएको छ। त्यसले गर्दाखेरि त्यो टिकाटुप्पी पनि अलिअलि हुँदै गर्छ, बजारमा विरोध गर्ने कार्यक्रम हुँदै गर्छ। अब हुनु त राजनीतिक यो खेलै त्यस्तै हो। जस्तै उदाहरणको लागि तपाईँलाई नराम्रो बनाएर तपाईँ जतिसुकै राम्रो गतिविधि काम गर्नुहोस्, तपाईँलाई नराम्रो बनाएर जनतामाझ जनतालाई चाहिँ भ्रम छरेर म राम्रो हुने खेलै राजनीतिक हो क्या। सामान्य अर्थमा तपाईँ जतिसुकै राम्रो गर्नुहुन्छ त्यही त भइरहेछ अहिले पनि। हर्क साम्पाङले गरेको राम्रो गतिविधिहरू कति त होइन बजारमा आउँदैन, तर त्यसलाई चाहिँ नेगेटिभ प्रचार त हुन्छ नि त होइन। कतिपय अवस्था त यो पत्रकार साथीहरू पनि लाग्नुभएको छ, मेरो भन्नेको तात्पर्य त्यतातिर हो अहिले चाहिँ होइन। राम्रो गतिविधि कहिले पनि नखिच्ने, तर छिसी के के होस् त होइन, त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्ने क्या। त्यो खालके चाहिँ हरेक तह तहबाट पनि विरोधहरू गरिरहेको हुन्छ। तर अब जनता सचेत भइसकेछ, मैले फेरि पनि दोहोऱ्याएँ, हिजो जसरी स्थानीय निकायमा चाहिँ जनताले चाहिँ हर्क साम्पाङलाई सुटुक्क आफ्नो गोप्य मत दिएर चाहिँ विजय गरे, अब त्यसरी नै योपालि हुने प्रतिनिधि सभा सदस्य उम्मेदवार उहाँले दिँदै हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1बाट। यदि तपाईँहरू पक्कै पनि यो भिडियो जो जसले हेरिरहनु भएको छ, माटोको माया छ भने पक्कै पनि अब देशमा चाहिँ यो विदेशी शक्तिको यो चाहिँ एक प्रकारको दबदबालाई हटाउनुपर्छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो देशको पक्का छोरा होइन, भूमिपुत्र, भूमि मान्छे हर्क साम्पाङ मात्र एउटा यस्तो व्यक्ति हो, उहाँले मात्र अब यो देशलाई निकास दिन सक्नुहुन्छ, विकास र समृद्धिको पक्षमा कुरा गर्नुहुन्छ, देशको अर्थतन्त्रलाई कसरी यसलाई मजबुत बनाउने उहाँसँग त्यो क्लियर भिजन छ। हामी एउटा क्लियर रोड म्याप लिएर हिँडेको छौँ पनि भनिराख्नु भएको छ उहाँले पनि। पक्कै पनि हामीसँग छ, यो धरानले नै देखाइसकेको छ एउटा उदाहरणस्वरूप। हर्क साम्पाङलाई चाहिँ देश तथा विदेशमा छरिरहनु जति पनि आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जसलाई श्रमलाई माया गर्नुहुन्छ, श्रमप्रेमी, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा चाहिँ यसपालि अत्याधिक बहुमत दिएर चाहिँ विजय गराइदिनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
यसरी नै भनिरहँदा सर म फेरि थोरै केही कुरा जोड्न चाहेँ। कति धरानदेखि कति जनताहरूले त भनी पनि राख्नु भएको छ कि मेयर हर्क साम्पाङ अझै पनि केही समयको लागि चाहिँ धरानै नै बस्दा ठिक हुन्थ्यो कि भन्ने कुराहरू पनि आइरहेको थियो होइन। र कति व्यक्तित्वजीहरूले चाहिँ राम्रो काम गर्ने मान्छेले चाहिँ माथि नै पुऱ्याउनु पर्छ भन्ने पनि कुरा थियो होइन। त्यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ अहिले?
यस्तो छ, अब धरानमा पनि बस्दा त राम्रै हुने हो है, मेरो व्यक्तिगत एउटा बुझाइ। किनभने धरानमा पनि थुप्रो गतिविधिहरू हामीले गरि पनि रहेका छौँ, जुन चाहिँ देखिरहेको छ होइन। तर अहिलेको वर्तमान अवस्थालाई जुन चाहिँ तपाईँको जेनजी आन्दोलनले यो देशमा एउटा उथलपुथल पारेको छ, त्यो अवस्थामा चाहिँ यो देशलाई पक्का लिडरसिप गर्ने नेतृत्व भनेको चाहिँ हर्क साम्पाङ मात्र हो क्या। त्यसले गर्दा अब चाहिँ हिजो चाहिँ धरानमा चाहिँ उहाँको खाँचो थियो भने अब चाहिँ यो देशलाई नै हर्क साम्पाङको खाँचो छ है। त्यसले गर्दाखेरि उहाँले चाहिँ समग्र देशै हाँक्नको निमित्त चाहिँ अब उठ्नुपर्छ। यो देशभित्र धरान पनि पर्छ नि त, पक्कै उहाँ धरान नेपालकै तपाईँको कार्यकारी प्रमुख भइसकेपछि धरान त यो भित्र समेटिहाल्नुहुन्छ, उहाँले धरानको लागि गरि नै हाल्नुहुन्छ क्या। धरानलाई मात्र होइन, तपाईँको उहाँले आफ्नो देश भनेपछि अब समग्र होइन आफ्नो क्षेत्राधिकार पर्ने ठाउँमा गरि नै हाल्नुहुन्छ। तसर्थ अहिलेको अवस्थामा चाहिँ यो देशले खोजेको, यो देशलाई हाँक्न सक्ने होइन, जिम्मेवारी वहन गर्न सक्ने एउटा क्लियर भिजन भएको नेतृत्व हर्क साम्पाङ मात्र हो। त्यसले गर्दाखेरि अबको समय भने चाहिँ उहाँ जानै पर्छ। ल फेरि अब यति मानौँ हर्क साम्पाङले चाहिँ अझै तपाईँको 5 वर्षको कार्यकाल, अझ एक कार्यकाल चाहिँ धरानमै खाने हो भने त ढिलो हुन्छ। अब कसलाई पठाउने त? फेरि उही पुरानो दलका नेताहरूलाई पठाउने होइन? उहाँहरू त सबै टेस्टेड हो, उहाँहरूले गरेको गतिविधि हामीले हेरिसकेका छौँ। त्यसो गर्दाखेरि त फेरि हाम्रो देश त अझै तपाईँको 10-15 वर्ष पछाडि धक्का लिने भयो नि त होइन। त्यसो हुँदाखेरि हामीले अब चाहिँ जसरी पनि हुन्छ हर्क साम्पाङलाई चाहिँ विजय गरेर पठाउनै पर्छ होइन। विकल्प को त? यदि हर्क साम्पाङ नगएको खण्डमा चाहिँ विकल्प को त? उही त्यो काङ्ग्रेस, एमाले, माओवादी, रासपा, उही फेरि पुरानै होइन। उहाँहरूको त हामीले हेरिसकेको हो नि त, यत्रो तपाईँको 30-32 वर्षसम्मको राजनीतिक करियर हेरेको होइन, यो देशलाई उहाँहरूले चलाउनु भएको हो नि त होइन। खोइ उहाँहरूले के अवस्था पुऱ्याउनु भयो त? अस्ति त्यत्रो जेनजी आन्दोलन भयो त, त्यो आवश्यक थियो त? उहाँहरूले निम्ताउनु भएको हो नि त त्यो जेनजी आन्दोलन त, उहाँहरूको गतिविधिले निम्ताउनु भएको। त्यो बेला पनि त म गर्छु भनेर कोही निस्क्यो, यो देशलाई म हाँक्छु, यो आन्दोलनलाई म जिम्मेवारी लिन्छु भनेर, यो देशको जिम्मेवारी बोध गर्छु भनेर चाहिँ उहाँ जानुभएको हो कि नि त्यो आन्दोलनको बेला पनि। नेतृत्व गर्ने कोही छैन, सबैजना चाहिँ मौकामा होइन राजा हुनु खोज्ने मात्र हो क्या। तर हर्क साम्पाङ मात्र यस्तो एउटा निडर नेतृत्व पनि हो, जोसँग क्लियर भिजन छ, निडर नेतृत्व पनि हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ जसरी पनि हुन्छ अहिलेको समयमा चाहिँ हामीले माथि पुर्याउनै पर्छ होइन। यसको लागि सबैको साथ सहयोगको चाहिँ अपेक्षा पनि गर्दछु म, आशा छ दिनु पनि हुन्छ यसपालि चाहिँ।
सर यसरी भनिरहँदाखेरि हर्क साम्पाङ राज्यकै कुरा गर्दाखेरि हर्क साम्पाङ राज्य मात्रै हो या अहिले नयाँ दलका साथीहरू पनि त निकै नै हुनुहुन्छ? जस्तै थोरै जोड्न चाहे, अहिलेको सामाजिक सञ्जालमा निकै नै देखिरहेका होइन, हामीले अब भनौँ जनताले निकै नै रुचाइरहेका व्यक्तित्वजीहरू पनि हुनुहुन्छ, जस्तै कुलमानजीदेखि लिएर तपाईँको बालेनजी, रविजी, उहाँहरू पनि त हुनुहुन्थ्यो होला यो विषयमा। के लाग्छ यो विषयमा अलिकति भन्नुहोस् न।
अब यस्तो छ, अब पुरानो दल त पुरानो दल भइहाल्यो, उहाँको गतिविधि हेरिरहेकै हो हामीले विगत लामो समयदेखि होइन। अब रासपाको कुरा गर्दा उहाँहरू पनि केही समय अगाडिदेखि नै, हामीभन्दा केही समय अगाडिदेखि नेतृत्वमा बसेकै मान्छेहरू हो। उहाँहरू पनि लगभग लगभग एउटै हो। अब उहाँहरू र हिजोको पुरानो दल भन्नुमा केही फरक छैन।
अब बालेनजी पछिल्लो समयमा कुरा गर्दाखेरि उहाँ त अब जनताको पहुँचदेखि बाहिरको नेतृत्व। अब हामीलाई कस्तो नेता चाहिँ चाहिएको छ त, होइन? हर्क साम्पाङ जस्तो चाहिएको छ कि जो चाहिँ भुइँ मान्छे हरेक धरानको विकासको गतिविधिमा नजिक हुनुहुन्छ जनतासँग, होइन? त्यस्तो नेतृत्व चाहिएको कि जो चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस मार्फत चाहिँ अरन खटन गर्ने, होइन? जनतासँग भेटेर एउटा प्रत्यक्ष रूपमा फोटोसम्म खिच्न नमान्ने अथवा के छ तपाईँको हालखबर भनेर सोध्न पनि नआउने नेतृत्व चाहिएको, होइन? यो कुरा त जनताले मूल्याङ्कन गरिरहेको छ होला नि त, होइन? ठिक छ, उहाँहरू गठबन्धन भइरहनु भएको छ। अब कुलमानजीको कुरा गरौँ, उहाँले पनि अहिले पार्टी खोल्नु भएको छ, होइन? पार्टी खोल्नु भएको छ, हेरौँ उहाँहरूको पनि अब जनताले मन पराएकै नेतृत्व हो। कुलमान, बालेन, रवि पनि जनताले मन पराएको नेतृत्व हो। तर कुलमान, बालेन, रविको तुलनामा हर्क साम्पाङ चाहिँ किन फरक छ? किन अब हर्क साम्पाङलाई नै हामीले जिताउने त भन्दाखेरि त हर्क साम्पाङ मात्र पक्का है जिरो भ्रष्टाचार रहित व्यक्ति हो कि होइन? काम गर्ने भिजन भएको, जनताको पहुँच नजिकको व्यक्ति, होइन? एकदम निडर, कसैको इसारामा ननाच्ने, होइन? त्यस्तो व्यक्ति नि त। तिनीहरूभन्दा त हर्क साम्पाङ त धेरै बेटर, धेरै बेटर, तुलना गर्नै मिल्दैन। वास्तवमा भन्ने हो भने त हर्क साम्पाङसँग उनीहरू तुलना गर्नै मिल्दैन। ठिकै छ, उहाँहरू आफआफ्नोको होला, समर्थकहरू होला, फ्यान फलोइङ राम्रै होला, तर भोलि यो देशमा चाहिने गर्नु सक्ने क्षमता भएको व्यक्ति त हर्क साम्पाङै हो नि त। खोइ सबैले गठबन्धन गरिरहेको छ, पुरानो दलले पनि गरिरहेछन्, नयाँले पनि गरिरहेछ नि त। हर्क साम्पाङले कोहीसँग गरेको छैन नि, उनीहरूलाई डर भइसक्यो हर्क साम्पाङसँग त। अब भोलि यसले यो मान्छे चाहिँ नेतृत्वमा पुग्यो भने त यसले त अनि ढुट्टो पार्छ देश विकास गरेर भन्नु उनीहरूलाई डर भइसक्यो। उनीहरू भनेको त बाहिरी इसारा शक्तिमा नाच्नेहरू हो नि त। त्यसले गर्दाखेरि नयाँ बनाउँदाखेरि पनि उही पुरानै जस्तै नै हुन्, होइन? त्यो तपाईँ हामीले देखिसकेको छ। अस्ति भर्खर गठबन्धन गर्यो, किन गर्यो त भने त्यही पदको भागबन्डमै गर्यो त। देख्नुभयो नि, चुनाव भएको छैन, कति सिट जितेर लाने थाहा छैन, प्रधानमन्त्रीको भागबन्डा भइसक्यो, होइन? कुलमान पनि गएकै हो, उसलाई भागबन्डामा के चित्त बुझेन, निस्कियो, छोडेर हिँड्यो, होइन? उसले भनेको के बार्गेनिङ भएन, मिलेन, छोडेर हिँड्यो। भनेपछि उनीहरू त यो देशको विकास र समृद्धि होइन, तपाईँको जनताको हक हित अधिकारको लागि भन्दा पनि आफ्नो भागबन्डाको लागि मात्र गठित भइरहेको छ क्या। यो कुरा चाहिँ प्रत्यक्ष जनताले एक दिन पछुताउनु पर्नेछ, जुन दिन हर्क साम्पाङलाई भोट हाल्दैन फेरि त्यो दिन चाहिँ। तर सचेत जनताले पक्कै पनि हाल्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। हर्क साम्पाङ मात्र एउटा यस्तो व्यक्ति हो जसले चाहिँ तपाईँ हाम्रो, होइन, अब हामी त छँदैछौँ, अझै भावी सन्ततिको लागि उज्जवल भविष्यको लागि यो देशको लागि काम गर्नेछ।
भनिरहँदाखेरि अबको मेयर, अबको यति देशको लागि साँच्चीकै राम्रो काम गर्ने भनेको अहिलेको समयमा मेयर हर्क साम्पाङ मात्रै हामी यसरी बुझ्न सक्छौँ।
होइन, काम त अरूले पनि गरेका छन्, आफ्नो ठाउँमा आफ्नो तरिकाले गरिराख्नु भएको छ, तर केही कमी कमजोरी पनि हुन्छ त्यसमा पनि, होइन? जस्तै अब रविजीको कुरा गर्दा उहाँलाई अझै पनि भ्रष्टाचारको मुद्दा छ। अस्ति पनि उहाँ धरौटीमा छुट्नुभएको, उहाँको मुद्दा क्लियर भएको छैन हो। एक अब बालेनजी भनेको जनतादेखि पहुँचको बाहिरका मान्छे, कहिले पनि जनताको घुलमिल नभएको, राजधानीमा बस्ने, उहाँलाई उता सुदूरपश्चिमको होइन दिनदुखी तपाईँको पछाडिको वर्गहरूको अवस्था थाहा छैन केही पनि हो। अब कुलमानजी भनेको एउटा कर्मचारीको रूपमा आएको, उहाँको नेतृत्व लिडरसिप गर्ने क्षमता छैन पनि, सिधै भन्दैछु उहाँ त एउटा जनताले उचालेर हावाको भरमा लिएर आएको, अस्ति उचालेकै भरमा गएर गठबन्धन गर्यो, होइन, आज छैन, फेरि निक्लेर हिँड्यो। त्यसो भन्दाखेरि त हरेक कुराले बेटर त हर्क साम्पाङ हो नि त। उहाँलाई जनतासँग, जनताको पहुँचदेखि नजिकको मान्छे, कसरी यो देशलाई अगाडि बढाउनुपर्छ भने क्लियर भिजन बोकेको मान्छे, होइन? जनता तपाईँको भ्रष्टाचार त शून्य, अहिलेसम्म उहाँलाई त्यो एक रुपियाँ भ्रष्टाचार गरेको छैन। उहाँले आफू आइकन बरु कतिजना भ्रष्टाचारी कर्मचारीलाई कारवाही गरिसक्नु भएको छ, तपाईँले विभिन्न सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, होइन? त्यस्तो मान्छे राम्रो कि तपाईँ पनि आफै मूल्याङ्कन गर्नु न, तुलना गर्नु, होइन? उनीहरू राम्रो त, होइन? त्यसले गर्दाखेरि होइन कुनै कुनै ठाउँमा उहाँहरू पनि राम्रै होला, तर केही न केही त दाग त लागेको छ नि त, होइन? हर्क साम्पाङलाई चाहिँ बेनामी दाग चाहिँ लाउनु खोज्छ मान्छेले, त्यो चाहिँ भ्रम छर्ने काम गरेको। तर अहिलेको अवस्थामा चाहिँ उहाँ मात्र यो देशको लागि चाहिँ एउटा विकल्प हो।
यसरी नै सर भनिरहँदाखेरि तपाईँ जुन एउटा श्रमदान अभियानदेखि जोडिँदै आज यहाँसम्म आइपुग्नुभयो होइन, अहिले केही एउटा जिम्मेवारीहरू पनि आफैले पनि गरिराख्नु भएको छ होइन, अब आउने दिनहरूमा चाहिँ के सोचमा हुनुहुन्छ?
यस्तै छ, अब अभियन्ताबाट सुरु भएको यो यात्रा अब राजनीतिक एउटा मोड लिएको छ, होइन? अभियानमा विभिन्न गतिविधिहरू देश र जनताको लागि नै गर्दै हिँड्यौँ, विशेष गरी धरान नगरवासीको लागि गऱ्यौँ। त्यस पछाडि निर्वाचन पश्चात मेयर साहब हुनुभयो उहाँ। त्यसपछि हामी सचिवालय भएर पनि जनता र देशको लागि नै निष्पक्ष रूपमा एउटा इमान्दारीपूर्वक काम गरिरहेका छौँ। अब त हाम्रो सङ्गठन पनि दर्ता भइसकेको छ। अब माथिल्लो निकायमा यो देशै चलाउनुपर्छ, देश पक्कै पनि आवश्यकता छ अब हर्क साम्पाङ जस्तो व्यक्तिको, होइन, जसले चाहिँ अरू बातहरूलाई अन्त्य गरेर प्रकृति, संस्कृति र प्रविधिलाई अगाडि बढाउनुपर्छ एउटा ब्यालेन्समा लगेर भन्ने कुराहरू छ, होइन। त्यसले गर्दाखेरि अबको हाम्रो यात्रा भन्ने पनि त्यही हो, देश र जनताको लागि नै हुन्छ, होइन।
भनेपछि अब आउने दिनहरूमा नि केही सोच अझै पनि लिइराख्नु भएको छ होइन?
त्यस्तै छ, अब देश र जनताको लागि नै हो गर्ने।
अहिले पक्कै पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ र विशेष गरी सर यसरी नै भनिरहँदाखेरि छुट्नुभन्दा अघि जति पनि दर्शक महानुभावज्यूमा के भन्न चाहनुहुन्छ, एक दुई शब्द भनिदिनुहोस् न।
त्यही हो, अब जसरी हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँहरूले चाहिँ स्थानीय निर्वाचनमा चाहिँ अत्याधिक बहुमत दिएर जिताइदिनु भयो र उहाँले गर्नुभएको गतिविधिहरू पनि तपाईँहरूले त्यस पश्चात हेरिहाल्नु भएको छ। धरानको हिजोको अवस्था र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि, होइन, के के परिवर्तन आयो विकासका कुराहरूमा, जनतामा चाहिँ के के परिवर्तन आयो, त्यो कुराहरू पक्कै पनि तपाईँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। र अब तपाईँहरूलाई पक्कै पनि यो देशलाई चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तिको खाँचो छ। ऊ मात्र एउटा स्वच्छ लिडर हो, यो देशको निडर व्यक्ति हो, जो चाहिँ कुनै पनि विदेशी शक्तिसँग झुक्दैन, भ्रष्टाचार गर्दैन भन्ने लाग्छ भने चाहिँ यही आउँदो हुन लागिरहेको तपाईँको प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 गते हुन लागिरहेको छ। त्यसमा चाहिँ अत्याधिक बहुमत दिएर देशप्रेमी, तपाईँको माटोप्रेमी, श्रमप्रेमी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू जति सक्दो हुन्छ बाहिर रहनु हुनुभएका सम्पूर्णले पनि आफ्नो घर परिवारमा जो जसले भोट हाल्नु पाउनुहुन्न उहाँले पनि यसो फोन गरेर हुन्छ कि अथवा विगतको वर्षमा हजुरहरूले गर्नुभएको त्यसरी नै कसैले मेसेज गरेर हुन्छ कि भनिदिनु होला। अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा चाहिँ अत्याधिक बहुमत दिनु भनेर भनिदिनु होला, होइन, सरसल्लाह गर्नु होला आफ्नो नजिकको साथीभाइसँग, छरछिमेकसँग, परिवारजनमा पनि भन्न चाहन्छु। र अहिलेसम्म हामीलाई जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न तरिकाले सहयोग गर्नुभयो, कसैले आर्थिक सहयोग गर्नुभयो, कसैले खाजा खाना सहयोग गर्नुभयो, कसैले टी सर्ट सहयोग गर्नुभयो, होइन, हामीलाई विभिन्न क्षेत्रबाट उहाँहरूको सहयोगले गर्दा आज हाम्रो यो श्रम अभियान चाहिँ सफल भएको हो भन्दै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद सर।